नमस्कार साथीहरु, तपाईलाई हाम्रो च्यानल म्याथनेसमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी म्याट्रिक्स मेथडको युजबाट इक्वेसन कसरी सल्भ गर्ने भनेर जान्नेछौँ है त। तपाईलाई म यहाँ दुई तीनवटा क्वेसनहरू सिकाउने छु। यदि तपाईले त्यो दुई तीनवटा क्वेसन राम्रोसँग बुझ्नुभयो भने तपाई 100% म्याट्रिक्स मेथडबाट जुनसुकै क्वेसन आओस् तपाईले मजाले गर्न सक्नुहुन्छ है त। त्यसैले म्याट्रिक्स मेथडबाट म तपाईलाई तीनवटा जति फर्मेट देखाउँछु, मात्र तीनवटा फर्मेटका क्वेसनहरू तपाईले जान्नुभयो भने तपाईको म्याट्रिक्स मेथड कसरी सल्भ गर्ने भन्ने एक्सर्साइज नै सकिन्छ भन्ने भइहाल्यो है त। अब म्याट्रिक्स मेथडबाट कसरी गर्ने भनेर म तपाईलाई पहिला सुरुमा पाँचवटा स्टेप देखाउँछु है त। स्टेप बाई स्टेप देखाउँछु, तपाईले नोटमा त्यो लेख्दा पनि भइहाल्यो, बिर्सिनुहुन्छ भने होइन भने यतिकै कण्ठ गर्दा पनि भइहाल्छ है त। अब म तपाईलाई स्टेप बाई स्टेप देखाउँछु है त। ल, अब चाहिँ सबैभन्दा पहिला चाहिँ अब स्टेपहरू सबैभन्दा फर्स्टमा चाहिँ म्याट्रिक्स मेथडबाट सल्भ गर्नको लागि गिभन इक्वेसनलाई के गर्ने, म्याट्रिक्स फर्ममा लेख्ने, बुझ्नुभयो? अब म्याट्रिक्स फर्ममा कसरी लेख्ने कस्तो हुन्छ एकछिनमा भन्नेछु है त। म्याट्रिक्स फर्म भनेको तपाईलाई हेरौँ है त, म्याट्रिक्स फर्म भनेको यो हो। अब म्याट्रिक्स फर्ममा कसरी लेख्ने भन्छु हेर्नुहोस्। जस्तै मानौँ यो क्वेसन हामीलाई म्याट्रिक्स इक्वेसन सल्भ गर्ने भनेपछि त पक्का पनि दुईवटा इक्वेसन त हुनैपर्छ सल्भ गर्नको लागि हो। यसरी तपाईँलाई दुईवटा इक्वेसन दियो अरे, मानौँ ax plus by equal to c1, cx plus dy equal to c2 भनेर तपाईँलाई एउटा इक्वेसन दियो अरे। अहिले चाहिँ तपाईँलाई 10 क्लासमा त मात्र 2:2 को म्याट्रिक्स आउँछ, 2:2, 2 बाई 2 को पनि मात्र म्याट्रिक्सको मात्र सल्भ गर्ने आउँछ। पछि 11 क्लासमा गएर चाहिँ 3 बाई 3 को पनि आउँछ। अहिले चाहिँ हामी 2 बाई 2 को मात्र फोकस गर्छौँ है त। 3 बाई 3 चाहिँ पछि 11 मा पढ्नुपर्छ, अहिले पढ्नु पर्दैन है त। ल, अब तपाईँलाई यसरी दुईवटा इक्वेसन दिएको छ अरे। अब यसरी दुईवटा इक्वेसन दिइसकेपछि अब हेर्नुहोस् त, यहाँ सबैभन्दा फर्स्टमा के गर्ने भने म्याट्रिक्स फर्ममा लेख्ने भने है त। म्याट्रिक्स फर्ममा कसरी लेख्ने भने हेर्नुहोस् त, यसरी लेख्ने। जस्तै सबैभन्दा फर्स्ट इक्वेसनको के गर्ने, फर्स्ट इक्वेसनको यो एक्सको कोफिसियन्ट हेर्नु त, ए भनेको के हो, एक्सको कोफिसियन्ट, एक्स भनेको के हो भेरिएबल, बी भनेको कन्स्ट्यान्ट है त। जस्तो अब हेर्नुहोस् त, ए भनेको कोफिसियन्ट म्याट्रिक्स, मतलब हाम्रो इक्वेसनको कोफिसियन्टहरू लेख्ने क्या। जस्तै यो एक्सको कोफिसियन्ट ए हो कि नै, हेर्नुहोस् त हामीले यहाँ ए यसरी लेख्यौँ। जस्तै वाइको कोफिसियन्ट बी हो कि नै, यसरी यहाँ बी लेख्यौँ है त। तपाईँले चाहिँ यस्तो रोमा लेख्नु पर्यो है त, एउटा इक्वेसनको रोमा लेख्ने है त, कोलुममा नलेख्नु होला, फेरि कोलुममा लेख्नुभयो भने बिग्रिन्छ, रोमा लेख्ने। अनि रोमा यसरी लेख्ने। अनि अर्को कुरा ध्यान दिनुपर्ने कुरा के छ भनेपछि यो जहिले पनि कन्स्ट्यान्ट चाहिँ इक्वल टु भन्दा पछाडि हुनुपर्छ है त। कता हुनुपर्छ? पछाडि। जस्तो अब तपाईँलाई कहिलेकाहीँ क्वेसन अब यसरी दिइदियो अरे, ल मानौँ एएक्स प्लस होइन, ax plus by plus c भनेर तपाईँलाई दिदियो अरे होइन, सी इक्वल टु 0 भनेर तपाईँलाई एउटा क्वेसन दियो अरे। अब तपाईँले यदि यस्तै नै गरेर कन्स्ट्यान्टलाई तपाईँले सी नै राखिदिनु भयो, कन्स्ट्यान्ट चाहिँ हामीले यहाँ राख्ने हो नि त, हो कि होइन? मैले तपाईँलाई अहिले भन्न नै बाँकी छ। अब हेर्नुहोस् त कसरी राख्ने थाहा पाउनु भयो नि। फर्स्ट इक्वेसनको एक्स र वाइको कोफिसियन्ट यसरी रोमा राख्ने, अनि त्यसपछि त्यस्तै गरेर सेकेन्ड इक्वेसनको पनि एक्स र वाइको कोफिसियन्ट यसरी रोमा राख्ने। रोमा राखिसकेपछि हेर्नुहोस् त यहाँ एक्स र वाइ छ नि त, हो त्यसरी यहाँ एक्स र वाइ अर्को बनाउने, अनि त्यसरी कन्स्ट्यान्ट चाहिँ इक्वल टु भन्दा उता हुनुपर्छ, यसरी नै हामीले अर्को म्याट्रिक्स बनाउँछौँ, यसरी कन्स्ट्यान्ट लेख्ने। अब मैले तपाईँलाई अघि के भनिरहेको थिएँ भनेपछि यो कन्स्ट्यान्ट चाहिँ जहिले पनि इक्वल टु भन्दा पछाडि हुनुपर्छ। यदि तपाईँले यसलाई इक्वल टु भन्दा पछाडि लिएर यत्तिकै सल्भ गर्न खोज्नुभयो भने तपाईँको बिग्रिन्छ। त्यसैले तपाईँले के गर्नुपर्छ भनेपछि पहिला सुरुमा तपाईँले एएक्स प्लस हेर्नु है त, एएक्स प्लस बिवाई होइन, ax plus by equal to minus c गर्नुपर्छ है त। यो सीलाई उता लिनै पर्छ, अनि यो सी चाहिँ माइनस सी चाहिँ यहाँ राख्ने सी वानको ठाउँमा हो, यसरी गर्न सकिन्छ है त। म्याट्रिक्स मेथडबाट कसरी लेख्ने तपाईँले जान्नुभयो नि हो कि नै? फर्स्ट इक्वेसनको एक्स र वाइको कोफिसियन्ट रोमा यसरी लेखिदिने र सेकेन्ड इक्वेसनको पनि एक्स र वाइको कोफिसियन्ट यसरी रोमा लेखिदिने, अनि त्यसपछि एक्स र वाइ हामीलाई भेरिएबल कुन चाहिँ दिएको छ हेर्नु त, अहिले एक्स र वाइ दिएको छ, हामीले एक्स र वाइ देख्यौँ। अब जे पनि दिइदिन सक्यो, डब्लु र एक्स दिइदिन सक्यो त्यो हुन्छ, तर प्रायः जसो एक्स र वाइ नै दिन्छ, एक्स र वाइ नै बुझ्नुहोस्। अनि कन्स्ट्यान्ट चाहिँ यसरी लेख्ने है त, बुझ्नुभयो? कन्स्ट्यान्ट यसरी लेख्ने। हेर्नुहोस् त वेयर अब हाम्रो के हो भनेपछि जहाँ चाहिँ हेर्नुहोस् त के हो, ए भनेको चाहिँ हाम्रो यति हो क्या। जस्तै हामीले मेन लेख्ने भनेको एएक्स प्लस बी को फर्मेटमा लेख्ने हो। ए भनेको यो हो, बुझ्नुभयो? ए भनेको के अरे कोफिसियन्ट म्याट्रिक्स हो, मतलब हरेकको कोफिसियन्टहरू। अनि एक्स भनेको चाहिँ भेरिएबल हो, थाहा छ कि नै? एक्स र why, x भनेको भेरिएबल, अनि बी भनेको के भनेको छ, कन्स्ट्यान्ट भनेको छ। यसरी लेख्ने, बुझ्नुभयो? तपाईँले म यो इक्जामकै त यो स्टेप हो, अहिले इक्जाममा कसरी लिने त्यो पनि सिकाउँछु है त। सबैभन्दा फर्स्टमा के गर्ने रे, यो फर्ममा लेख्ने है त, यो फर्ममा लेख्ने, यो फर्ममा लेखिसकेपछि अब हेर्नुहोस् है त सेकेन्ड स्टेप। अब सेकेन्ड स्टेप चाहिँ ए को डिटर्मिनेन्ट निकाल्ने। अब डिटर्मिनेन्ट त मैले निकाल्न सिकाइरहनु पर्दैन हो कि होइन? जस्तै हेर्नु यो हो नि त, ए भनेको हाम्रो यो हो कि होइन, ए भनेको यो हो, यसको अब डिटर्मिनेन्ट निकाल्ने। ल हेर्नुहोस् त, अब हेर्नुहोस् ए को डिटर्मिनेन्ट कसरी निकाल्ने, ए भनेको हाम्रो यति हो, ए भनेको हाम्रो एबिसिडी हो। अब डिटर्मिनेन्ट निकाल्दा तपाईँलाई आइहाल्छ, एले एलाई मल्टिप्लाई गर्ने माइनस एले एलाई मल्टिप्लाई गरिदिने हो कि नै, तपाईँलाई डिटर्मिनेन्ट निकाल्न आइहाल्छ। जस्तै डिटर्मिनेन्ट कसरी निकाल्ने भनेपछि म्याट्रिक्सको यो मेन डायगोनलको इलिमेन्टलाई मल्टिप्लाई गर्ने र सेकेन्डरी डायगोनलको इलिमेन्टलाई मल्टिप्लाई गरेर सब्ट्र्याक्ट गरिदिने, सिम्पल छँदैछ है त। ल अब थर्ड स्टेप के हुन्छ भनेपछि तपाईँको म्याट्रिक्सको इन्भर्स निकाल्ने है त। इन्भर्स निकाल्ने तर कन्डिसन के छ, म्याट्रिक्स चाहिँ नन सिङ्गुलर हुनु पर्यो कि। नन सिङ्गुलर भनेको चाहिँ त्यसको डिटर्मिनेन्ट चाहिँ के हुनु भएन, जिरो हुनु भएन। जस्तै हामीले यहाँ डिटर्मिनेन्ट निकाल्छौँ नि, यहाँ एउटा भ्यालु आउँछ कि एउटा कन्स्ट्यान्ट आउँछ हो, त्यो कन्स्ट्यान्ट चाहिँ जिरो चाहिँ हुनु भएन, बुझ्नुभयो? जिरो चाहिँ के हुनु भएन, जिरो हुनु भएन। यदि जिरो भयो भने चाहिँ हामीले के गर्न सकिँदैन, इन्भर्स निकाल्न सकिन्न र इन्भर्स ननिकालेपछि म्याट्रिक्स मेथडबाट सल्भ गर्न सक्ने कुरै नै भएन है त। नन सिङ्गुलर भनेको बुझ्नुभयो नि, त्यो म्याट्रिक्स जसको चाहिँ डिटर्मिनेन्ट जिरो हुँदैन। सिङ्गुलर भनेको चाहिँ डिटर्मिनेन्ट जिरो हुनेलाई सिङ्गुलर भन्छ, सिम्पल छँदैछ। अब हेर्नुहोस् त, अब हामीलाई इन्भर्स कसरी निकाल्ने भनेको छ। अब ए इन्भर्स निकाल्ने फर्मुला त हामीलाई थाहा छ, ए यो है त, वान बाई ए को डिटर्मिनेन्ट। अब डिटर्मिनेन्ट त हामीले निकालिसकेको हुन्छ, एउटा भ्यालु आइसकेको हुन्छ, कन्सट्यान्ट 5 4 10 जति आउन सक्छ। वान बाई ए डिटर्मिनेन्ट अनि एडजेसेन्ट अफ ए। अब एडजेसेन्ट अफ ए भनेको कुन हो हेर्नुहोस् त, जस्तै मानौँ अब हाम्रो म्याट्रिक्स ए यो भयो अरे, बुझ्नुभयो? जस्तै उदाहरणको लागि म्याट्रिक्स ए यो भयो। अब एडजेसेन्ट अफ ए कुन हुन्छ, यो हुन्छ। अब यो चाहिँ कसरी लेख्यो भनेपछि यो मेन डायगोनलको इलिमेन्ट छ नि, इन्टरचेन्ज गरिदिने के। जस्तै यो ए डी को ठाउँमा आउँछ, डी ए को ठाउँमा आउँछ, बुझ्नुभयो, मेन डायगोनलको। अनि त्यसपछि सेकेन्डरी डायगोनलको अगाडि माइनस साइन राखिदिने, सिम्पल, केही पनि गरेको छैन। यसरी चाहिँ हामीले एडजेसेन्ट निकाल्न सक्छौँ। हेर्नुहोस् त के गरेको छ, यहाँ केही पनि गरेको छैन नि। ए मेन डायगोनलको इलिमेन्ट ए र डीलाई हामीले चेन्ज गरिदिएका छौँ। हेर्नुहोस् त, डी र एलाई चेन्ज गरिदियौँ र बी र सी आफ्नै ठाउँमा छ, तर अगाडि चाहिँ माइनस साइन निकालिदियौँ। हो, यही नै हो एडजेसेन्ट निकाल्ने। जस्तो अब इक्जाम्पलको लागि तपाईँले अब क्वेसन मानौँ, अब 2 3, अब नम्बर नै दिदिउँ न तपाईँलाई सजिलो हुन्छ, 2 3 4 5 आयो अरे ल। 2 3 4 5 आयो भने अब यसको एडजेसेन्ट के हुन्छ त? हेर्नुहोस् त, मेन डायगोनल भनेको यो 2 र 5 हो कि नै हो। अब यसको प्लेस इन्टरचेन्ज गरिदिने, ठिक छ, 5 2 भनेर यसरी लेख्ने। अब यो 3 र 4 जस्ताको तस्तै लेख्ने अनि साइन चाहिँ के गरिदिने, चेन्ज गरिदिने है त, चेन्ज गरिदिने। जस्तै माइनसले मल्टिप्लाई गरिदिने। यदि यहाँ अलरेडी 3 को अगाडि माइनस भइदिएको भए क्वेसनमा के हुन्थ्यो, यहाँ त प्लस हुन्थ्यो, किनभने माइनस अलरेडी नै छ, फेरि माइनसले मल्टिप्लाई गर्ने हो नि त हामीले, माइनस माइनस के हुन्छ, प्लस हुन्छ, बुझ्नुभयो नि। यदि अझ तपाईँले सिम्पल तरिकाले बुझ्नुहुन्छ भने यो सेकेन्डरी डायगोनलमा यो अगाडि यदि प्लस छ भने माइनस राखिदिने, माइनस छ भने प्लस राखिदिने, बुझ्नुभयो? त्यसरी बुझ्दा पनि भइहाल्छ है त। ल, यो चाहिँ हाम्रो इन्भर्स निकाल्ने फर्मुला है त। इन्भर्स चाहिँ हामीले जहिले पनि नन सिङ्गुलर म्याट्रिक्सको मात्र निकाल्न सक्छौँ, कहिलेकाहीँ एमसिक्यू यहाँ सोधिन सक्छ, यहाँ ध्यान दिइराख्नु होला है त। नन सिङ्गुलर म्याट्रिक्समा हुनैपर्छ है त इन्भर्स निकाल्ने है त। यति स्टेप भयो। अब त्यसपछि हामीले क्यालकुलेट गर्ने, क्यालकुलेट के गर्ने, हामीले अघि मैले तपाईँलाई फर्स्टमै देखाएको थिएँ नि फर्मेटहरू त हो, यो फर्मेट तपाईँलाई मैले फर्स्टमा नै देखाएको थिएँ नि हो। यो फर्मेटमा चाहिँ अब राखेर हामीले ए को भ्यालु निकालिसक्यौँ, ठिक छ। एक्सको भ्यालु हामीलाई थाहा छँदैछ, बी को भ्यालु पनि थाहा छँदैछ। अब हामीले निकाल्नु पर्ने भनेको यो ठुलो एक्स, ठुलो एक्स भनेको कुन हो, एक्स र वाइको हो नि, हामीले एक्स र वाइको भ्यालु निकाल्ने हो। अब यही फर्ममा राखिदिने, सबैको भ्यालु राखिदिने, सिम्पल है त, त्यसरी नै गर्ने है त। ल ल, अब क्यालकुलेट हेर्नुहोस् त, अब क्यालकुलेट, अब हेर्नुहोस् त क्यालकुलेट के हुन्छ, के भनेको छ हेर्नुहोस् त, AX plus AX equal to B गरेँ। अब यो एक्सको भ्यालु निकाल्नु छ हामीलाई, अनि त्यसैले एलाई चाहिँ हामीले यता साइडमा लगेँ। एलाई यता साइडमा लिँदाखेरि के भयो, इन्भर्स भयो। अब तपाईँले अब धेरै जसो के पढिरहनु भएको हुन्छ, यो त यता मल्टिप्लाईमा छ, यता जाँदा बी बाई ए किन भएन भनेर सोधिदिनु होला। फेरि बी बाई ए चाहिँ किन भएन, मल्टिप्लाई हुँदा उता जाँदा डिभाइड हुने हो, तपाईँले त्यो पढ्नुभएको छ, इन्भर्स किन भयो भन्नु होला हो। अब म्याट्रिक्समा र ट्रिगोनोमेट्रीमा चाहिँ जहिले पनि इन्भर्स हुन्छ। जस्तै अब तपाईँले यहाँ अब साइन थिटा छ नि, जस्तै अब साइन थिटा इक्वल टु मानौँ ए भयो अरे, ल उदाहरणको लागि ए भयो अरे। अब तपाईँले यो साइनलाई उता लिनु पऱ्यो भने के हुन्छ हेर्नुहोस् त, theta equal to sine inverse A हुन्छ है त। यसरी हुन्छ क्या हाम्रो म्याट्रिक्स र ट्रिगोनोमेट्रिकमा चाहिँ यो मल्टिप्लाई भएपछि डिभाइड भन्नु हुन्न, उता जाँदाखेरि के हुन्छ, इन्भर्स हुन्छ। अब तपाईँले एक्सको भ्यालु निकालिदिने हो सिम्पल, एक्स भनेको हाम्रो एक्स र वाइ हो, दुईवटा भ्यालु आउँछ, जुन चाहिँ एक्स र वाइको भ्यालु हुन्छ थाहा छ। ए इन्भर्स हामीले यसरी यो फर्मुला लाएर निकालिहाल्छौँ हो कि होइन, अनि बी भनेको त कन्सट्यान्ट हो, अलरेडी नै पहिला नै थाहा भइसक्छ है त। अब यति गरिसकेपछि तपाईँको दुईवटा भ्यालु आउँछ, एक्सको दुईवटा भ्यालु आउँछ, मानौँ ए र बी आयो अरे हो, जुन माथिको चाहिँ एक्सको भ्यालु अनि तलको चाहिँ वाइको भ्यालु, सिम्पल छँदैछ। अब हामी चाहिँ एउटा क्वेसन एक्सर्साइज गरेर हेरौँ है त। ल सिम्पल छँदैछ, ल एक्सर्साइज गरौँ। अब ल, अब तपाईँलाई चाहिँ एउटा क्वेसन यस्तो दियो अरे क्या, यो क्वेसन चाहिँ दियो अरे 2x plus 3y equal to 8, 4x plus y equal to 10 भनेर एउटा क्वेसन दियो, यसलाई म्याट्रिक्स मेथडबाट सल्भ गर भनेर। मैले अब तपाईँलाई स्टेप बाई स्टेप अब कसरी लेख्ने इक्जाममा यही तरिकाले लेख्नु होला है त, सोल्युसन लेख्ने, ठिक छ। अब हामीले चाहिँ के भनेको छ, गिभन इक्वेसन। अब हामीले गिभन इक्वेसन दुईवटा दिएको छ नि, यो दुईवटा दिएको छ, सिम्पल नै भ्यालु तपाईँले बुझिहाल्नुहुन्छ। अब चाहिँ हामीले के गर्ने, म्याट्रिक्स फर्ममा लेख्ने। म्याट्रिक्स फर्ममा कसरी लेख्ने भनेको थिएँ मैले, रो पहिलो म्याट्रिक्सको यो एक्स र वाइको कोफिसियन्टलाई फर्स्ट रोमा लेख्ने। हेर्नुहोस् त, एक्सको कोफिसियन्ट 2, वाइको कोफिसियन्ट 3 हामीले फर्स्ट रोमा लेख्यौँ। त्यस्तै गरी सेकेन्डमा पनि एक्स र वाइको कोफिसियन्टलाई लेख्ने भने हेर्नु त, एक्सको कोफिसियन्ट 4 छ, 4 लेख्यौँ, अनि वाइको कोफिसियन्ट 1 छ, 1 लेख्यौँ, ठिक छ, ठिक छ। अब हेर्नुहोस् त, अब हामीले अघि भर्खर पढेको हो कि नै एएक्स इक्वल टु बी भनेर, एक्स इक्वल टु बी भनेर पढेको हो कि होइन। अब हेर्नुहोस् त, यो एक्स भनेको हामीले तपाईँलाई मैले भनिसकेँ यहाँ भेरिएबल जुन छ त्यही हुन्छ। जस्तै अहिले एक्स र वाइ छ, कहिलेकाहीँ अब तपाईँले वान बाई एक्स पनि भइदिन सक्छ क्या हो, त्यतिखेर तपाईँले वान बाई एक्स नै लेख्नुपर्छ। त्यो क्वेसन एकछिनमा तपाईँलाई म सिकाउने छु। अहिले चाहिँ हाम्रो एक्स र वाइ छ, त्यसैले हामीले एक्स र why variable लेख्यौँ है त। त्यसपछि कन्सट्यान्ट लेख्ने, कन्सट्यान्ट लेख्दाखेरि ध्यान दिनु होला है त, यो कन्सट्यान्ट जहिले पनि इक्वल टु भन्दा यता हुनुपर्छ है त, यता हुनुपर्छ, बुझिहाल्नुहुन्छ। अब अहिले त हाम्रो यता नै छ क्वेसनमा अलरेडी नै भइहाल्यो। अब एट र 10 जस्ताको तस्तै भइहाल्यो, ठिक छ। अब यसरी लेखिदिनु होला, वेयर ए भनेको यो हो, एक्स भनेको यो हो, बी भनेको यो हो, ठिक छ। यतिसम्म बुझिहाल्नुहुन्छ। अब हाम्रो सेकेन्ड स्टेप के थियो त, ए को डिटर्मिनेन्ट निकाल्ने हो कि होइन। अब जस्तै हाम्रो सेकेन्ड स्टेप के थियो अरे, ए को डिटर्मिनेन्ट निकाल्ने है त। ल अब हेर्नुहोस् त, यसरी यहाँ now again भनेर यसरी फर्मुला लेख्दा के हुन्छ। अब ए को डिटर्मिनेन्ट कसरी निकाल्ने त, अब ए को डिटर्मिनेन्ट त अब मैले निकाल्न सिकाइरहनु पर्दैन। डिटर्मिनेन्ट हेर्नुहोस् त, अब म तपाईँलाई फर्स्टमा देखाइदिन्छु अनि त्यहाँ डाइरेक्ट गरेको रहेछ होइन। ए को डिटर्मिनेन्ट भनेको कसरी निकाल्ने, 2 कति छ हाम्रो, 2 3 2 3 4 1। ल यति छ कि नै। अब डिटर्मिनेन्ट कसरी निकाल्ने भनेर मैले तपाईँलाई फर्स्टमै अगाडि नै सिकाइसकेँ। कसरी निकाल्ने, योले यसलाई मल्टिप्लाई गर्ने मेन डायगोनलले 2 इन्टु 1 हुन्छ, हो कि होइन? त्यस्तै गरी अनि माइनस अनि यो सेकेन्डरी डायगोनल मल्टिप्लाई गरिदिने 4 इन्टु 3 हुन्छ, बुझ्नुभयो कि नै? 4 इन्टु 3 हुन्छ, सिम्पल छँदैछ। अब 2 1 जा 2 हुन्छ, माइनस 4 माइनस 3 भनेको कति हुन्छ, 12 हुन्छ। भनेपछि हाम्रो कति रहेछ त डिटर्मिनेन्ट भनेको कति छ, -10 छ। हेर्नुहोस् त कति इजी छ। हो यसरी नै गरेको है त, तपाईँले यो गर्दा पनि हुन्छ, मैले चाहिँ त्यता डाइरेक्ट गरेको छु, अहिले बुझाइसकेँ मैले, तपाईँले बुझिहाल्नुभयो। हेर्नुहोस् त हामीले त्यही गऱ्यौँ, एन्सर -10 आयो। अब ए डिटर्मिनेन्ट निकालिसकेपछि के निकाल्ने भनेको थिएँ मैले, ए इन्भर्स, ए को इन्भर्स निकाल्ने भनेको थिएँ। अब ए को इन्भर्स निकाल्ने फर्मुला के हो, 1 बाई ए को डिटर्मिनेन्ट एडजेसेन्ट अफ ए भनिसकेको छु, एडजोइन्ट अफ ए भनिसकेको छु। अब डिटर्मिनेन्ट भनेको हाम्रो -10 आयो कि नै, अब भ्यालु राखिदिनुहोस्। हेर्नुहोस् त 1 बाई -10 डिटर्मिनेन्ट, अनि एडजेसेन्ट कसरी निकाल्ने त मैले भनिसकेँ, मेन डायगोनलको इलिमेन्ट चेन्ज गर्ने। हेर्नुहोस् त यो ए को मेन डायगोनल भनेको के छ, 2 र 1 को प्लेस इन्टरचेन्ज गर्ने, अनि 3 र 4 को अगाडि माइनस राखिदिने अथवा 3 र 4 को अगाडिको साइन चेन्ज गरिदिने, हो कि होइन? हो त्यही गरेँ। हेर्नुहोस् त 2 र 1 को प्लेस इन्टरचेन्ज गरिदिएँ, 3 र 4 को अगाडिको साइन चेन्ज गरिदिएँ, हो कि होइन? सिम्पल छ। अब तपाईँले चाहिँ यसलाई यो 10ले हरेकलाई मल्टिप्लाई गरेर, जस्तै हरेकलाई मल्टिप्लाई गरेर तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ, तर म चाहिँ नलेख्नु भन्छु त है त, पछि सजिलो हुन्छ। जस्तै अब 1 बाई 10 हुन्छ नि, हो त्यसरी। अनि त्यसपछि यो 10 र यो माइनस यो माइनस काटिन्छ, अनि 3 बाई 10 हुन्छ होइन। यो 10ले चाहिँ सबैलाई डिभाइड गर्ने क्या, यो चारवटा इलिमेन्टलाई डिभाइड गर्ने पनि हुन्छ, तर त्यस्तो चाहिँ नगर्नु होला, पछि मल्टिप्लाई गर्दाखेरि गाह्रो हुन्छ। यति नै छोडिदिनुहोस् है त। इन्भर्स पनि निकाल्यौँ, अब त्यो फर्मेटमा राखिदिनुहोस्। यो अब तपाईँले डाइरेक्ट यही फर्मेटमा राखिदिनु हुन्छ क्या, A equal x equal to A inverse B. यो त मैले तपाईँलाई कसरी आयो मैले त्यो त भनिसकेँ। ल अगेन है त। ल अब तपाईँले डाइरेक्ट यो फर्मेटमा राखिदिँदा पनि हुन्छ। अब हामीलाई थाहा छँदैछ एक्स भनेको कुन हो, एक्स भनेको एक्स why हो। ए इन्भर्सको भ्यालु निकालिसक्यौँ, बीको हामीलाई भ्यालु थाहा छँदैछ। हेर्नुहोस् त ए इन्भर्सको भ्यालु यही हो नि त, हो। अब यो 1 बाई 10लाई जस्ताको तस्तै छोडिदिनुहोस् र एले यसलाई मल्टिप्लाई गरिदिनुहोस्। अब मल्टिप्लाई कसरी गर्ने त मैले तपाईँलाई सिकाइरहनु पर्दैन, 9 क्लासदेखि पढ्दै आउनुभएको। कसरी गर्ने, यो 1ले यो 8लाई मल्टिप्लाई गर्ने प्लस यो -3ले 10लाई मल्टिप्लाई गर्ने, त्यसै गरी यो 4ले पनि यसलाई गर्ने। अब म तपाईँलाई यहाँ चाहिँ एउटा लोजिक सिकाइदिन्छु। जस्तै यो म्याट्रिक्स कति बाई कतिको म्याट्रिक्स हो हेर्नुहोस् त, यो म्याट्रिक्स भनेको 2 बाई 2 को म्याट्रिक्स हो। कसरी हेर्ने, रो इन्टु कोलुम हेर्नु नि, कतिवटा रो छ हेर्नुहोस् त, एउटा दुईटा रो छ मतलब 2, अनि कोलुम कतिवटा छ त, एउटा दुईटा मतलब 2, 2 इन्टु 2 को म्याट्रिक्स छ। त्यसै गरी यो 8 र 10 भनेको चाहिँ कति बाई कतिको म्याट्रिक्स हो त यहाँनिर लेख्नुहोस् त। रो हेर्नुहोस् फर्स्टमा कतिवटा छ, एउटा रो दुईटा रो हो कि नै, 2 is 2। अब कोलुम कतिवटा छ त, एउटा मात्र छ नि त होइन, हो त्यसैले 2 is to 1 हुने भयो, ठिक छ। यसरी लेख्नु। अब यसरी लेखिसकेपछि यो एकछिन है त, यो कति बाई कतिको म्याट्रिक्स छ अरे, 2 बाई 2 को म्याट्रिक्स छ सिम्पल। अनि यो चाहिँ कति बाई कतिको म्याट्रिक्स छ, यो चाहिँ 2 बाई 1 को म्याट्रिक्स छ। अब तपाईँले यसरी लेखिसकेपछि यहाँ पछाडिको यसरी लाउनुहोस्, मैले योभन्दा अघिल्लोको भिडियोमा पनि म्याट्रिक्स बनाउँदाखेरि भनिसकेको छु, 2 र 2 म्याच भयो मतलब यो र यो र यो म्याट्रिक्स र यो म्याट्रिक्स हामीले मल्टिप्लाई गर्न मिल्छ। अनि मल्टिप्लाई गरिसकेपछि रिजल्ट भेक्टर चाहिँ कुन आउँछ भनेपछि 2 is to 1 को रिजल्ट भेक्टर आउँछ, मतलब बुझ्नुभयो नि। यदि तपाईँले मल्टिप्लाई गरिसकेपछि चाहिँ हाम्रो 2 is to 1 को रिजल्ट भेक्टर आउँछ, मतलब फेरि यस्तै खालको म्याट्रिक्स बन्छ, यस्तो खालको बन्दैन है त। त्यसरी थाहा पाउन सक्नुहुन्छ 2 is to 1 को म्याट्रिक्स बन्छ भनेको दुईवटा कोलम एउटा रो बन्छ भनेको, त्यो भनेको यस्तै बन्छ भनेको। अब तपाईँले मल्टिप्लाई गर्न सिम्पल आइहाल्छ, यो 1ले 8लाई मल्टिप्लाई गर्ने प्लस यो 3ले 10लाई मल्टिप्लाई गर्ने भयो। अब त्यही नै गरेको हेर्नुहोस् त, यो 1ले 8लाई मल्टिप्लाई गर्यो प्लस यो -3ले 10लाई मल्टिप्लाई गर्यो सिम्पल। अब त्यस्तै गरी फेरि यो -4ले 8लाई मल्टिप्लाई गर्यो र 2ले पनि 10लाई मल्टिप्लाई गर्यो, भयो नि। अब यो कसरी मल्टिप्लाई गर्ने मैले योभन्दा अघिल्लो भिडियोमा डिटेल सिकाएको छु, त्यो भिडियो हेर्नु होला, म तल डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिने छु। अब यसलाई सल्भ गरिदिनुहोस्, सल्भ गरेपछि के आउँछ हेर्नुहोस् त, अब 8 1 जा 8 नै भइहाल्यो, अनि यो -3ले 10लाई मल्टिप्लाई गर्दा -30 भइहाल्यो, 8 4 जा 32, अनि हाम्रो माइनस साइन छँदैछ, अनि 2 10 जा 20 भइहाल्यो सिम्पल। अब घटाइदिनुहोस्, घटाएर कति आयो त 22 बाई 12 आयो, त्यो भनेको कति हो? अब हेर्नुहोस् त, अब यो 22 बाई 12, अब चाहिँ यो अघिदेखि हामीले 1 बाई 10 जस्ताको तस्तै सार्दै आइरहेका थियौँ। अब चाहिँ यो -10ले चाहिँ यो दुवैलाई डिभाइड गरिदिने। हेर्नुहोस् त, अब -22लाई -10ले डिभाइड गर्दा कति हुन्छ? अब यो माइनस माइनस कट हुन्छ, तपाईँले यसलाई यसरी पोइन्टमा लेखिदिँदा पनि हुन्छ अथवा 22 बाई 10 यसरी नै लेखिदिँदा पनि भइहाल्छ है त, बुझ्नुभयो? पोइन्टमा लेखिदिँदा पनि हुन्छ 2.2 यसरी 1.2, अथवा तपाईँले यसरी एक्स इक्वल टु तपाईँले कति, अब यो माथिको भनेको हाम्रो एक्सको भ्यालु हो, सानो एक्स है, ठुलो एक्स होइन, अनि तलको चाहिँ हाम्रो वाइको भ्यालु हो। अनि त्यस्तै गरेर भइहाल्यो। अब तपाईँ लेखिदिनुहोस् एक्स भनेको कति हो, 22 बाई 10, यसरी लेखिदिँदा पनि भइहाल्छ है त, बुझ्नुभयो? अब यो क्वेसन थियो, यसरी तपाईँले एक्स र वाइको भ्यालु निकाल्नुहुन्छ। तर अब एउटा कहानीमा ट्विस्ट के छ भने चाहिँ अर्को क्वेसन देखाउँछु म तपाईँलाई। ल अब तपाईँले क्वेसनमा ल मानौँ यसरी 1 बाई वाई दिदियो अरे के, क्वेसन अघि सबै सेम छ के, हेर्नुहोस् त 8 सेम छ, 10 सेम छ, 4 सबै सेम छ, बस 1 बाई वाई दिदियो अरे। अब चाहिँ भेरिएबल अघि हामीले एक्स भनेको कति मानेका थियौँ, एक्स भनेको एउटा एक्स मानेका थियौँ, एउटा अर्को वाई मानेका थियौँ, किनभने उता वाई थियो। अब चाहिँ हामीले यो ठुलो एक्स भनेको यता के मान्नु पर्यो, एउटा सानो एक्स, किनभने फेरि यदि यहाँ सानो एक्सको ठाउँमा पनि 1 बाई एक्स भइदिएको भए तपाईँले 1 बाई एक्स नै मान्नु पर्थ्यो। अब हामीले सानो एक्स मान्यौँ र वाइको ठाउँमा चाहिँ के छ हाम्रो अहिले दुइटै इक्वेसनमा सेम हुन्छ, फेरि माथि चाहिँ वाई हुने तल चाहिँ 1 बाई वाई हुने हुँदैन। अब दुइटै अब चाहिँ वाइको ठाउँमा के छ हाम्रो 1 बाई वाई छ, त्यसैले हामीले के लेख्नु पर्यो यहाँ एक्स र 1 बाई वाई लेख्नु पर्यो ठुलो एक्सको लागि हो। यसरी चाहिँ तपाईँले लेख्नुहुन्छ है त। यो चाहिँ नझुक्किनु होला है त। जस्तै हेर्नुहोस् त, सोलुसन गिभन इक्वेसन हाम्रो यो भइहाल्यो र अब हामीले कसरी लेख्ने म्याट्रिक्स फर्ममा बुझिहाल्नुहुन्छ। यो कसरी लेखेको, ए भनेको कसरी लेखेको तपाईँले मैले बारम्बार भनिसकेँ हो। अघि हामीले ठुलो एक्स हो नि त यो हो, ठुलो एक्स कसरी लेख्ने रे, यहाँ जे छ त्यही लेख्ने। जस्तै यदि हाम्रो अब जस्तै उदाहरणको लागि म तपाईँलाई माने 2 1 बाई एक्स भइदिएको भए के गर्नु थियो, 2 1 by x plus 3 1 by 3 1 by y अथवा 3 बाई why भन्नु एउटै हो। त्यसै गरी 4 1 बाई एक्स भइदिएको भए के गर्नु थियो, के गर्ने, यो एक्सको ठाउँमा पनि हामीले के लेख्थ्यौँ, 1 बाई एक्स नै लेख्थ्यौँ, बुझ्नुभयो? ठिक छ। ए भनेको यो हो, एक्स भनेको यो, बी सेम त्यही भने। अनि अब सेम केही पनि फरक छैन। अब ए को डिटर्मिनेन्ट निकाल्ने त्यो तपाईँलाई आइहाल्छ, सेम क्वेसन चाहिँ हाम्रो -10 आइहाल्छ। त्यस्तै गरी इन्भर्स निकाल्ने त्यो मैले तपाईँलाई सिकाइसकेँ कसरी इन्भर्स निकालिसकेँ। अब लास्टमा तपाईँले भन्नुपर्ने हुन्छ है त। ल अब त्यसो गरी चाहिँ अब यसरी मल्टिप्लाई गर्ने, यो पनि अगाडिकै सेम क्वेसन हो। तपाईँ लास्टमा चाहिँ ट्विस्ट आउँछ क्या, यसरी सेम आयो, यतिसम्म हाम्रो सेम नै छ होइन, क्वेसन सेम छ। अब धेरै जसो स्टुडेन्टहरू कन्फ्युज भएर के गरिदिनुहुन्छ, ल hence x equal to 2.2 अथवा 22/10 अनि y equal to 1.2 गरिदिनुहुन्छ। अब सकियो हो। त्यसो भए हेर्नुहोस् त यहाँ पनि सेम एन्सर आयो अनि अगाडि पनि हाम्रो यो क्वेसनमा पनि सेम एन्सर आयो कि हेरौँ है, म देखाउँछु। ल यो क्वेसनमा पनि सेम एन्सर आयो कि आएन, तर हाम्रो त क्वेसन त पुरै फरक छ नि त, एन्सर चाहिँ कसरी सेम आयो त हो। यसमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा के हुन्छ भनेपछि ल अब चाहिँ यो गर्नुभयो भने तपाईँको रङ भइहाल्यो, एक नम्बर काटिहाल्छ। त्यो चाहिँ गर्न मिल्दैन, किन हामीले यो गर्नु पर्यो, एक्स भनेको 2.2 ठिक नै छ, तर यो भनेको एक्स हो अनि तल्लो भनेको 1 बाई why हो के, बुझ्नुभयो नि, 1 बाई why हो, तर हामीले भ्यालु चाहिँ वाइको निकाल्नु छ हो। त्यस्तै हेर्नुहोस् त 1 बाई why भनेको कति गऱ्यौँ, 1 बाई why भनेको 12/10 भइहाल्यो, 12/10 भइहाल्यो, अनि त्यो भनेको that implies why भनेको 10/12 भइहाल्यो। कसरी भनिन्छ अब फेरि यो त मैले बुझाइरहनु नपर्ला। 1 बाई why भनेको हाम्रो कति भयो, 12/10 भयो, र अब यो 10ले यता मल्टिप्लाई गर्ने, यो वाइले उता मल्टिप्लाई गर्ने कति हुन्छ, 10 इक्वल टु 12 why, र अब यो 12 यता मल्टिप्लाई छ उता जाँदा डिभाइड हुन्छ 10/12 होइन, 10/12, अनि त्यस्तै त्यही हो 10/12 इक्वल टु why भनेर तपाईँले आइहाल्छ है त। यसरी तपाईँले लेखे, यसरी चाहिँ आएको है त हो। यसमा चाहिँ ध्यान दिनु होला है त लास्टमा लेख्दा। अब त त्यस्तै गरी यदि हाम्रो मानव जस्तै उदाहरणको लागि यता क्वेसनमा जस्तै यता उदाहरणको लागि मानव क्वेसन अघि मैले भनेको जसरी यहाँ 1 बाई एक्स भइदिएर यो एक्सको ठाउँमा पनि 1 बाई एक्स भइदिएको भए के हुन्थ्यो, तपाईँले पछाडि एन्सर पनि त्यसरी नै गर्नुपर्ने हुन्थ्यो। यहाँ जसरी वाइको गर्नुभयो नि, 1 बाई वाइको गर्नुभयो नि, त्यस्तै गरेर एक्सको पनि त्यसरी नै गर्नुपर्ने हुन्थ्यो, बुझ्नुभयो। जस्तै मानव अब हाम्रो क्वेसनमा चाहिँ माथि 1 बाई एक्स छ अनि तपाईँको अब यहाँ भ्यालु चाहिँ मानव अहिले उदाहरणको लागि 10 आयो अरे। अब तपाईँले कसरी गर्ने, 1 by x equal to 10 गर्ने। अब 10 एक्स भनेको कति हुने भयो त, 1/10 हुने भयो। हो यसरी गर्ने, तपाईँले यसरी फ्र्याक्सनमा राखिदिँदा पनि भयो, यसरी पोइन्टमा लिइदिँदा पनि भयो, तपाईँको चोइस। अनि यसरी एन्सर आइसकेपछि यो एन्सर चाहिँ अगाडिको हाम्रो क्वेसन हुन्छ नि, अगाडिको यो क्वेसनमा चाहिँ राखेर यो क्वेसन छ नि हो, यो क्वेसनमा एक्स र वाइको भ्यालु सब्सटिट्युट गरिदिनु होला र सेटिस्फाई भयो भने तपाईँको एन्सर मिल्यो, नत्र मिलेन फेरि रिचेक गर्नु होला। यसरी चाहिँ तपाईँले म्याट्रिक्सको मल्टिप्लाई गर्न सक्नुहुन्छ। जस्तो अर्को इक्जाम्पल यो भयो, अर्को इक्जाम्पल यहाँ छ हेर्नुहोस् है त। सिम्पल हामीले केही पनि गरेको छैनौँ, यो क्वेसन हेर्नु होला, यो सल्युसन भइहाल्यो, अनि तपाईँ चाहिँ यो आफै गर्नु होला है त। ल आजलाई यति नै गरौँ। आशा छ म्याट्रिक्सको मेथडबाट कसरी गर्ने बुझ्नु नै भयो होला। अनि तपाईँलाई अरू कुन च्याप्टर चाहिँ गाह्रो लाग्छ त्यो कमेन्ट बक्समा लेख्नु होला, म त्यो भिडियो ल्याएर नै आउनेछु है त। ल धन्यवाद।